मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
हामीले विधान महाधिवेशन तोकिसकेको छ अहिले र त्यो विधान महाधिवेशन मार्फत अब हामीले हाम्रो पार्टीलाई अझ बलियो, सङ्गठित, एकताबद्ध
तर 25मै गर्ने भन्ने कुरा त छ होइन तपाईँहरूको?
होइन प्रतिस्पर्धा गर्ने कुरा त त्यो स्वाभाविक रूपमा भयो नि। त त्यो विधान महाधिवेशनको अहिले हामीले अब त्यही कारणले अहिले छलफलहरू चलिराखेको छ नि त। त नेकपा एमाले एउटा नेतृत्व निर्माण र नेतृत्वको व्यवस्थापन, पार्टीभित्रको नेताहरूको पनि व्यवस्थापन हुन्छ नि, काम र जिम्मेवारी दिने, त्यो सन्दर्भमा अनावश्यक प्रकारको टक्करमा जानु नपरोस् भनेर हामीले एउटा विधि व्यवस्थाबाट नेतृत्वको व्यवस्थापनको त्यो विधिलाई पनि नेकपा एमाले आफ्नो विधानमा संस्थागत गरेको छ। जस्तो हामीले अब एउटै व्यक्ति एकदम लामो समयसम्म भइरहने, विश्व कम्युनिस्ट आन्दोलनमा पनि कुनै मान्छे एउटा शक्तिशाली बन्यो, उहाँ नेता बन्नुभयो, छोड्दै नछोड्ने, के चाहिँ उहाँलाई हटाउनका निम्ति अस्वस्थ ढङ्गले लाग्नु पर्यो होइन।
विधानमा तोके अनुसारै भनेको सबै।
त्यसो हुँदाखेरि समस्या हुन्छ भनेर एउटा अवधि तोकिदिएपछि सजिलो हुन्छ भनेर हामीले विधानमा 70 वर्षको उमेर भयो भने स्वतः बिदा हुने, अनि दुई कार्यकाल एउटै पदमा होइन। हामीले जस्तो अहिले विभिन्न पद बनाएका छौँ, अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, हाम्रा पद छन् माथि, अरू अब केन्द्रीय सदस्य भन्ने त छैन, त्यो चाहिँ पद छ। भनेपछि दुई कार्यकाल भयो भनेपछि त्यसपछि स्वतः बिदा हुने या अर्को पदमा जानु पर्यो। जस्तो महासचिव दुईपटक भएको मान्छे कि उपाध्यक्ष हुनु पर्यो, कि उपाध्यक्ष भएको मान्छे कि अध्यक्ष हुनु पर्यो, तर त्यही पदमा चाहिँ हुँदैन भन्ने व्यवस्था हामीले गरेका छौँ। त्यो चाहिँ हाम्रो संस्थागत निर्णय हो। अहिले नेकपा एमालेको चाहिँ संस्थागत निर्णय त्यो हो।
तर तपाईँहरूको चाहिँ यो उमेर हदको कुरा चाहिँ अहिले पछिल्लो समय चाहिँ अलि विवादमा आइरहेको छ। केपी शर्मा ओलीले फेरि तपाईँको अध्यक्ष बन्ने चाहना गरिराख्नु भएको छ भन्ने पनि छ। कसरी लिनु भएको छ तपाईँहरूको यो उमेर हदको विषयलाई?
होइन, यसमा कसले के चाहनु भएको छ भन्ने भनिनँ मैले, व्यक्तिको नाम उच्चारण गर्नु परेन, त्यो आवश्यक पनि छैन। हामीले जे विधि बनाएका छौँ त्यो विधिलाई हामीले मानौँ, जे विधानमा व्यवस्था भएको छ त्यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँ। किनकि यो विधानको व्यवस्था मैले अघि भने नि तपाईँलाई, यसै बनेको त होइन नि त। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व निर्माणको नयाँ नेतृत्व आगमन हुने र पहिले भइरहेको नेतृत्व चाहिँ सहज ढङ्गले सम्मानजनक निकास के हो भन्नका निम्ति यो 70 वर्ष उमेर र दुई कार्यकाल राखिएको हो। भनेपछि त्यो अहिले सम्पूर्ण नेकपा एमालेको मान्यता यही हो। अब अरू कसैले त्यसभन्दा फरक गर्नु पऱ्यो भने चाहिँ संशोधन हाल्नुपर्छ। अब संशोधनको पक्षमा गयो भनेपछि विधान परिवर्तन हुन्छ, नगयो भनेपछि अहिले सिँगै नेकपा एमाले चाहिँ यो विधानको पक्षधर हो, अहिले पक्षमा छ।
अब केपी शर्मा ओलीले के चाहनुहुन्छ त्यसमा भर पर्छ होइन त? एमालेमा त सबै कुराहरू त उहाँले चाहिँ जे चाहनुहुन्छ त्यही हुन्छ भन्छन् नि।
होइन, उहाँले नै नेतृत्व गरेर, उहाँ त स्वाभाविक रूपमा पार्टीको अध्यक्ष, हाम्रो मूल नेता भएपछि यो अहिले जे व्यवस्था हामीले गरेका छौँ नि, त्यो व्यवस्थाको मुख्य चाहिँ नेतृत्व उहाँले नै गर्नुभएको हो।
सर्लागे।
उहाँले नै नेतृत्व गरेर यो विधि व्यवस्था बनाएको हामीले, त्यसैले उहाँ मूल नेता हो।
त्यो त मूल नेता त हो, त्यसको मतलब उहाँले चाह्यो भने चाहिँ उमेर हदको विषयलाई चाहिँ फेरि ती 2 वर्ष मात्र होइन, 2 पटक मात्र होइन, 3 कार्यकाल 4 कार्यकाल हुने गरिकन बनाउन सक्छन् भन्ने पनि छ नि भनेको।
यसको लामो आवश्यकता पार्टीभित्रको समस्याको समाधानका निम्ति गरिएको चिज भएको हुनाले उहाँले नै नेतृत्व गरेका कुरामा त्यसमा उहाँ त्यसको विपक्षमा हुनुहुन्न भन्ने लाग्छ मलाई।
खास गरिकन व्यवस्थाका विरोधी शक्तिहरू सक्रिय छन् र प्रधानमन्त्रीको दल र सरकारको चाहिँ गतिविधि रवैया हेर्नुभयो भने व्यवस्था विरोधी शक्तिहरूलाई त्यो खालको प्रवृत्तिलाई नै ज्यादा बल मिल्ने गरिकन गतिविधि व्यवहारहरू गरिराखेको छ। त्यसैले अहिलेलाई सबभन्दा राम्रो कुरा जनतामा यो व्यवस्था र यो सरकारका प्रति एउटा ठुलो निराशा, विकर्षण, आलोचना, गुनासोहरू छन् भन्दा यसलाई हल गर्ने दिशातिर लैजानका निमित्त सोचिनुपर्छ भनेर पहिलो नम्बर हाम्रो विश्लेषण रह्यो। दोस्रो कुरा, उहाँहरूले छानबिन समिति बनाउँछु भन्नुभएको छ। सुरुवातको चरणमा राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रा बीचमा छानबिन मुख्य हो कि गृहमन्त्रीजीको राजीनामा मुख्य हो भन्ने कुराले लामो छलफल भयो र हामीले के भन्यौँ भने गृहमन्त्रीले राजीनामा दिँदा बित्तिकै यो समस्या समाधान हुन्छ त हुँदैन भन्दा मुख्य कुरा।
चाहिँ जुन दिनदेखि भिजिट भिसा र अध्यागमनसँग जोडिएको यो विषय आयो, अर्थात् जुन गृहमन्त्री जुन गृह सचिवले भिजिट भिसाको चाहिँ व्यवस्था गर्नुभयो गृह मन्त्रालयबाट एउटा कार्यविधि बनाएर, त्यो दिनदेखि आजसम्म चाहिँ को को संलग्न छन् भन्ने कुराको विस्तृतमा अध्ययन गर्ने, छानबिन गर्ने र त्यसका आधारमा दोषी उप कारवाही गर्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने कुरा हामी एउटा निष्कर्षमा पुग्यौँ। त्यसो भए पछाडि यसलाई अध्ययन र छानबिनलाई मुख्य बनाएर जानुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी समेत तयार भएको हो र दुई बुँदेमा उहाँहरूले एक महिनाभित्रमा 30 दिनभित्रमा चाहिँ छानबिन समिति बनाउनका लागि तयार हुन्छौँ भन्नुभएको छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका सत्ता साझेदार दलहरूसँग हाम्रो अनौपचारिक रूपमा नियमित संवाद भइराखेको छ। छिट्टै एउटा उच्चस्तरीय चाहिँ समिति बनाउने भन्ने तहबाट छलफल अगाडि बढिराखेको छ। त्यसैले अहिले यसलाई हेर्दा झट्ट हेर्दा रूपमा यो लचिलो भयो जस्तो देखिन्छ। हामीले एउटा यो राजनीतिक परिस्थितिको विश्लेषण गऱ्यौँ। अर्को भनेको सङ्घीय निजामती सेवा ऐन, विद्यालय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू चाहिँ संसदमा विचाराधीन छ। लामो समय शिक्षकहरूले आन्दोलन गर्नुभयो र यसलाई छिटोभन्दा छिटो चाहिँ संसदबाट अनुमोदन गर्ने कमिटमेन्टका साथ उहाँहरूलाई फिर्ता गरिएको छ। निजामती ऐन लागू नहुँदाखेरि सङ्घीयताको मर्ममै ठुलो जटिलता छ। अहिले विभिन्न चाहिँ स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत लगायतका अरू समग्र सङ्घीयतासँग सम्बन्धित विषयहरू भए। त्यसैले हामीले अहिले बजेटको छलफल छ भन्दा बजेट र केही महत्त्वपूर्ण विधेयकहरूलाई समेत विचार गर्दाखेरि यति कुरा चाहिँ पास हुन दिने, एक महिनाभित्र छानबिन समिति बनाउँछु भनेको छ, छानबिन समितिलाई पर्खने, एक महिनाभित्र उहाँहरूले छानबिन समिति बनाउनु भएन भने यी कुराहरू पुरा भएपछि फेरि संसदभित्र र संसद बाहिर सङ्घर्षको मुद्दाका रूपमा यसलाई लैजाने भनेर हामीले त्यो सम्झौता गरेका हौँ। र यो यस्तो चिज भयो कि मूलत सरकार पक्षकै कतिपय घटकहरूलाई माओवादीले यो सम्झौता गरेको मन परेन र यसलाई एउटा ठुलो हायतोबाको विषय बनाइयो। म तपाईँहरू मार्फत र तपाईँको मिडिया मार्फत के कुरा सम्पूर्ण रूपमा अपिल गर्न चाहन्छु भने माओवादी आफ्ना माग मुद्दामा पछाडि हटेको छैन। 30 दिनभित्रमा उहाँहरूले छानबिन समिति बनाउँछौँ भन्नुभएको छ। बनाउनु भयो भने त्यो स्वागतयोग्य कुरा हो र त्यसले गम्भीरतापूर्वक छानबिन गरोस्। बनाउनु भएन भने फेरि यसलाई एउटा सङ्घर्षको मुद्दाका रूपमा अगाडि बढाइन्छ।
जस्तो तपाईँहरूले सम्झौता गरिसकेपछि तपाईँहरूप्रति एउटा आरोप के लागेको छ भन्दा तपाईँ र विशेष गरी माधव नेपालको पार्टीलाई, माधव नेपालको चाहिँ पतञ्जलि काण्ड, पूर्व सभामुख अग्नि सापकोटाको चाहिँ जनयुद्धको बेलाको घटनाको चाहिँ केस र रमेश लेखकको चाहिँ तिनवटा काण्डहरूलाई चाहिँ एक आपसमा साटासाट गर्यो तिनवटा पार्टीले, त्यो भएर चाहिँ यो शान्त भएको हो भन्ने पनि तपाईँहरूमाथि आरोप लाग्छ नि सर, के हो?
यो सम्पूर्ण रूपमा गलत हो र म त्यस्ता आरोपहरूको खारेज गर्न चाहन्छु। अग्नि सापकोटा कमरेडको विषय चाहिँ त्यो के मुद्दा छ? मुद्दै छैन। यसमा के बुझ्नुपर्छ भने मलाई एक मिनट समय दिनुहोस्। अर्जुन लामाको विषय द्वन्द्वकालीन मुद्दा हो। अर्जुन लामाकी श्रीमती पूर्णिमाया तामाङले किटानी जारी लिएर तत्कालीन स्थितिमा जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक जानुभयो। काभ्रे पलाञ्चोकको जिल्ला प्रहरी कार्यालयले के भन्यो भने एउटा त घटनाका मुचुल्काहरू लगायत समग्र आधार प्रमाण पुग्दैन, दोस्रो द्वन्द्वकालीन राजनीतिक मुद्दा भएको हुनाले यसलाई दर्ता गर्न सकिँदैन भनेर प्रहरीले फिर्ता गरिदियो। प्रहरीले फिर्ता गरिसके पछाडि कनकमणि दीक्षित लगायतका केही डलरको खेती गर्ने मानिसहरूले के भन्यो भने यो चाहिँ मानव अधिकारसँग सम्बन्धित हो भनेर सर्वोच्चमा मुद्दा हाल्नुभयो। सर्वोच्चमा मुद्दा हालेपछि उहाँहरूले यसैलाई आजका दिनसम्म विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पैसा ल्याएर खाने एउटा प्रोजेक्टका रूपमा खडा गर्नुभयो। त्योभन्दा अरू केही कुरा होइन। त्यसैले अहिले त्यसपछि अदालतमा चारवटा मुद्दाहरू उहाँहरूले नै यो डलरको खेती गर्न हाल्नु भएको थियो। सञ्चार मन्त्री हुँदाखेरिको मुद्दा मन्त्रीबाट बर्खास्त गरी पाऊँ, सभामुख हुँदा सभामुखबाट बर्खास्त गरी पाऊँ भन्ने दुईटा मुद्दा थियो। त्यो दुईटै मुद्दालाई खारेज गरिदियो। त्यसपछि मानवाधिकारवादी सुशील प्याकुरेलले के भनेर मुद्दा हाल्नु भएको थियो भने अग्नि सापकोटा लगायतका मुद्दाहरूलाई चाहिँ नियमित कोर्टबाटै हेर्नुपर्छ, यसलाई टिआरसीमा लानु हुँदैन भनेर एउटा उहाँले परमादेश माग्नु भएको थियो। त्यो परमादेश नदिएर त्यसलाई खारेज गरिदियो र पूर्णिमायाले हाल्नुभएको मुद्दालाई चाहिँ सर्वोच्चले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ तामेलीमा हालिएको थियो। त्यो तामेलीमा चाहिँ उत्प्रेषणको आदेशद्वारा त्यसलाई चाहिँ उत्पत्ति गरियो या त्यसलाई जागृत गरियो। त्यो भनेको हाम्रो बुझाइमा अहिलेसम्म पूर्ण पाठ त आएको छैन। हामीलाई के लागेको छ भने यतापट्टि सुशील प्याकुरेलले हाल्नुभएको मुद्दालाई दरपिट गरिदियो, अर्थात् त्यसलाई चाहिँ बदर गरिदियो र त्यहाँ परमादेश दिएन। अर्कोतिर चाहिँ तामेलीमा बसेको मुद्दालाई चाहिँ उत्प्रेषणको आदेशद्वारा जागृत गरिदियो, किनभने सत्यनिरूपण तथा मेलमिलाप आयोग बनेर काम प्रारम्भ गरेको छ। हामीले संसदबाट चाहिँ पछिल्लो पटक एउटा के ऐन पास गरेका छौँ टिआरसी ऐनमा भने एउटा बुँदा अदालत लगायतका विभिन्न क्षेत्रमा चाहिँ द्वन्द्वकालीन मुद्दा छन् भने ती मुद्दालाई टिआरसीमा ल्याउन सकिने भनेर एउटा व्यवस्था गरिएको छ। मलाई के लाग्छ भने अदालतको चाहिँ पूर्ण पाठ आउने बेलामा यो अर्जुन लामासँग सम्बन्धित मुद्दा पनि टिआरसीमा जान्छ भनेर पूर्णपाठ आउन सक्छ। यसरी हेर्दा अग्नि सापकोटासँग सम्बन्धित भएको त एउटा मुद्दै छैन, जसरी मुद्दा छ भनेर चर्चा गरिएको छ। दोस्रो कुरा, यो पछिल्लो चाहिँ अदालतको चाहिँ सुनवाई सुरु भयो भनौँ न, सुनवाई हो, फैसला आउन बाँकी छ, सुनवाई सुरु भयो। त्यो सुनवाईमा यी मैले चारवटा कुराहरू व्याख्या गरेँ। यसरी हेर्दा यो त फेरि टिआरसीतिर जाने ढोका खुल्ला भएको छ भन्दा बाहिर मिडियामा जे हल्ला गरिएको छ त्यो कुरा सत्य होइन। यसरी हेर्दा यो आधार भूमि र यो परिस्थितिमा छुट्टै लेनदेन गर्नुपर्ने के विषय छ यो कुरा चाहिँ त्यसैले यसले यसकारण म के कुरा स्पष्ट पार्न चाहन्छु भने कमरेड अग्नि सापकोटासँग सम्बन्धित भएको विषय चाहिँ कुनै मुद्दा पनि छैन, मुद्दा हुँदा पनि होइन र पछिल्लो चरण अदालतबाट सुनवाई सुरु हुन लागेको कुरा चाहिँ बरु माओवादी र अग्नि सापकोटासँग चाहिँ सम्बन्धितै सकारात्मक भएर अगाडि गएको छ। यसैले अदालतमा विचाराधीन भएको हुनाले योभन्दा ज्यादा अरू नबोलिकन म के कुरा स्पष्ट पार्न चाहन्छु भने अग्नि सापकोटासँग सम्बन्धित भएको मुद्दामा कुनै लेनदेन गर्नुपर्ने औचित्य आवश्यकतै छैन। यो बढी चाहिँ माओवादीलाई बदनाम तुल्याउनका लागि गरेको प्रचारबाजी हो।
जस्तो राजसभा पार्टीले तपाईहरूलाई ठुलो आरोप के लगाएको छ भन्दाखेरि माओवादीबाट ठुलो धोका भयो प्रतिपक्षी दलको नेताहरूबाट अथवा पार्टीबाट भन्ने पनि आरोप लगाइरहेको छ।
केही धोका भएको छैन। म एकदम स्पष्ट पार्न चाहन्छु र उहाँहरूले कहीँ कसैले आधिकारिक रूपमा भने सुने पनि छैन मैले। र उहाँहरूको अन्तिममा हामीले भनेको कुरा के हो भने आजको राजनीतिक घटनाक्रम र परिस्थितिलाई मध्यनजर गर्दाखेरि हामी चाहिँ दुईवटा बुँदामा समझदारी गर्न जाने नै भयौँ भन्यौँ हामीले। म पनि त्यो छलफलमा थिएँ, सत्ता के अरे प्रतिपक्षको घटकहरूको छलफलमा। र उहाँहरूले के भन्यो भने हामी एक चरण अझै सङ्घर्ष गर्छौँ भन्नुभयो। ठिक छ, सङ्घर्ष गरेर योभन्दा थप उपलब्धि हुने हो भने त्यो हाम्रा लागि नै सकारात्मक र सुखद कुरा हुन्छ, हाम्रो अध्यक्ष प्रमुख प्रतिपक्षी दलको नेताले भनेको। र बाँकी हाम्रा बीचमा चाहिँ तिक्तता उत्पन्न नगरी एकले अर्कालाई आरोप प्रत्यारोप नगरिकन सँगसँगै सहकार्य गरेर अगाडि जाने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रा बीचमा चाहिँ मजाले सल्लाह भएकै हो। त्यस दिन अझ उहाँहरूको कार्यवाहक सभापति डिपी अर्यालजीले त कमरेड प्रचण्डलाई के समेत भन्नुभयो भने हाम्रो दलको तर्फबाट पार्टी सभापतिले जेलबाट खबर पनि पठाउनु भएको छ। 18 दिनसम्म हामी एउटै मोर्चा बनाएर सङ्घर्ष गऱ्यौँ र प्रमुख प्रतिपक्षी दलका हैसियतले जसरी त्यो आन्दोलनको संयोजन गर्नुभयो त्यसका लागि राजसभाबाट हामी आभार व्यक्त गर्छौँ भनेर मेरै कानले सुन्ने गरिकन चाहिँ राजसभाका कार्यवाहक सभापतिजीले भन्नुभएको छ। आजै पनि संसदमा अरू राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यजीहरूसँग हामी संवाद गरिराखेका छौँ। यसरी हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो पार्टीका बीचमा चाहिँ सौहार्द मैत्रीपूर्ण सम्बन्धका बीचमा सहकार्य संवाद अगाडि बढिराखेको छ। यसमा चाहिँ विपक्षीहरूले मतलब सत्तापक्षले विपक्षीहरूलाई फुटाउने र राज गर्ने नीति अवलम्बन गरिराख्छ, त्यो मात्रै कुरा हो, त्यो बाहेक अरू केही होइन।